निर्माण सम्पन्न हुने समयसम्म पनि मुख्य काम सुरु हुन नसक्दा 1.5 वर्ष अघि राहुघाट जलविद्युत आयोजना भारतीय ठेकेदार कम्पनी IVRCLS सँगको सम्झौता तोडेर नयाँ प्रक्रिया सुरु गरिएको थियो। ठेक्का प्रक्रियामै एक वर्षभन्दा धेरै समय अल्झिएको राहुघाटको काम अगाडि बढ्न नसक्दा अन्यलता सिर्जना भएको छ। विक्रमसम्म 2066 देखि पिप्ले गाविसमा निर्माण प्रक्रिया सुरु भएको आयोजनाको परामर्शदाता नियुक्तिमा ढिलाइ हुनु र ठेकेदारको कमजोर आर्थिक अवस्थाका कारण अहिलेसम्म 9% मात्रै भौतिक प्रगति र 16% मात्रै वित्तीय प्रगति भएको देखिन्छ। योजनाको ठेक्काको लागि 7वटा कम्पनीले प्रस्ताव पेश गरेका छन्। ऋण लगानीकर्ता भारतीय एक्जिम बैंकले अघि सारेको कर छुटको शर्तको विषयमा निर्णय हुन नसक्दा आयोजना थप समस्यामा परेको छ।
अब हाम्रो यो नर्मल प्रोसेसमै गइरहेको, अब अहिले अरू कुनै ऊ भएन भने चाहिँ नि हाम्रो यो 21 अक्टोबरमा चाहिँ टेन्डर खोल्ने उसमा छ सिभिलको कामको। र अर्को एउटा मुख्य कुरा भनेको हामीले राहुघाट आयोजनालाई पनि कम्पनी बनाएर कम्पनीको प्राधिकरणको सहायक कम्पनीको हिसाबले चिलिमे तामाकोसी जस्तै गर्ने अवधारणाको लागि हामीले बोर्डमा पेस गरिसकेका छौँ। अब सायद छिटै डिसिजन हुन्छ होला त्यसको।
म्याग्दीको झिँ र दगनाम गाविसको सिमानामा बाँध र पिप्ले गाविसको तिल्केनी चौरमा विद्युत गृह निर्माण गर्ने तयारी नेपाल विद्युत प्राधिकरणले आयोजनाको पुनः संरक्षण गरी 32 मेगावाट क्षमता बढाएर 40 मेगावाट बनाई सिभिल निर्माणका लागि ठेक्का प्रस्ताव आह्वान गरेको थियो। जनताको समेत सेयर रहने गरी प्राधिकरण अन्तर्गत सहायक कम्पनी गठन गरी कम्पनी मोडेलमा निर्माण गर्न लागेको यस योजनाको लागत नै 9 अर्ब 17 करोड 26 लाख रुपियाँ रहेको छ। दाताले राखेको अनुदानमा सरकारले छुट दिनुपर्ने शर्त अर्थ मन्त्रालयले स्वीकृत गरिसकेको छैन। राष्ट्रिय गौरवको आयोजना घोषित राहुघाटको ऋण लगानीकर्तालाई नीतिगत व्यवस्थाको विषयमा स्पष्ट पारेर आयोजनालाई अगाडि बढाउन पहल गर्ने सरकारी अधिकारीहरूले बताएका छन्।
उहाँ चाहिँ यहाँको विकासको लागि एकदम प्रतिबद्ध हुनुहुन्छ होइन। र स्थानीय रूपमा पनि जुन साथीहरू लाग्नु भएको छ, बाहिरभन्दा यहाँ समस्या रहेनछ, सबभन्दा ठुलो कुरा तपाईँहरूले अरू प्रोजेक्ट पनि हेर्नु भएको छ। त्यस कारण चाहिँ यसलाई सक्दो छिटो अगाडि बढाउँ र के गर्नुपर्छ त्यस्तो केही परेमा हामी योजना आयोगको तर्फबाट, अर्थ मन्त्रालयबाट, अझ त्योभन्दा माथिको लेभलबाट केही गर्नुपर्ने कम्युनिकेट गरौँ। ल, यो चाहिँ अब एकदमै म्याग्दी जिल्लाको मुहार फेर्न सक्ने केही मध्येको प्रोजेक्ट हो कि यो भइसक्यो। यो सक्सेस भयो भने अरू काम पनि नयाँ आउन सक्छन्।
ठेक्का प्रक्रिया लम्बिँदा करिब 2 वर्षदेखि अवरुद्ध योजना सुचारू हुने बारे अझै निर्क्योल हुन सकेको छैन। पुरानो ठेकेदार कम्पनीले आयोजना स्थलमा राखेका विभिन्न सामग्री समेत अहिलेसम्म हटाएको छैन। आयोजनाको क्रसर उद्योग, मजदुर आवास क्याम्प र सुरुङमार्ग क्षेत्रमा रहेका सामग्री अहिले अल्पत्र अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।